आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाली क्रिकेटलाई भारतले लामो समयदेखि नजिकबाट नियाल्दै आएको छ। अहिले भने भारतीय क्रिकेट बोर्ड बीसीसीआईको निमन्त्रणामा नेपाली टोली बेङ्गलोर पुगेको छ भने नेपाली टोलीलाई बेङ्गलोरमा उच्च सम्मान पनि दिएको छ। आईसीसी लिग 2 अन्तर्गत क्यानाडा सिरिजका लागि नेपालले बेङ्गलोरमा अन्तिम तयारी गर्नेछ। दर्शक महानुभावहरू, त्यहाँ रहेको विश्व स्तरीय सुविधामा नेपाली क्रिकेट टोलीले अभ्यास गर्नेछ भने नेपालले त्यहाँ अन्य टोलीहरूसँग पनि अभ्यास गर्ने कार्यक्रम रहेको छ भने नेपाली अभ्यास खेलमा रणजी ट्रफी खेलेका खेलाडीहरूसँग आफ्नो अभ्यास खेल खेल्ने पनि तय भएको छ। त्यो विषयमा हामी तपाईँलाई विशेष जानकारी उपलब्ध गराउनेछौँ। त्यस्तै गरी नेपाली स्टार सन्दीप लामिछाने, दीपेन्द्रसिंह ऐरी र रोहितकुमार पौडेल भने टोलीमा सहभागी नहुने भएका छन्। उनीहरू सिधै क्यानाडा प्रस्थान गर्नेछन् र क्यानाडामा नेपाली टोलीसँग मिसिने कार्यतालिका बनेको छ। यो विषयमा पनि हामी तपाईँहरूलाई विशेष जानकारी उपलब्ध गराउनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। आईसीसी लिग 2 अन्तर्गत क्यानाडा सिरिजको अन्तिम तयारीका लागि नेपाली टोली भारतको बेङ्गलोर पुगेको छ। नेपालले त्यहाँ भारतीय क्रिकेट बोर्ड बीसीसीआईको नेसनल एकाडेमीमा 2 साता प्रशिक्षण गर्नेछ। दर्शक महानुभावहरू, नेपालले यसअघि अनौपचारिक रूपमा भारत भ्रमण गर्ने गरेको भए पनि यसपटक भने भारतीय क्रिकेट बोर्ड बीसीसीआईको निमन्त्रणामा नेपाली टोली त्यहाँ पुगेको हो र त्यहाँ पुगेको नेपाली टोलीलाई बीसीसीआईका पदाधिकारीहरूले राम्रो सम्मान दिएका छन् र एउटा नेसनल एकाडेमीमै प्रशिक्षण गर्ने व्यवस्था मिलाएपछि नेपालले नेपाली क्रिकेटमा भारतीय चासो कतिसम्म रहेको छ भन्ने कुरा पनि यसबाट पुष्टि हुन्छ। हुन त यसअघिका विभिन्न खेलहरूमा भारतीय क्रिकेट बोर्डका उच्च पदाधिकारीहरू, भारतमा रहेका विभिन्न फ्रेन्चाइज टोलीहरूले पनि नेपाली क्रिकेट टोलीको प्रदर्शनलाई खुलेर प्रशंसा गर्ने गरेका थिए। सामाजिक सञ्जालहरूमा आफ्नो विभिन्न किसिमका प्रतिक्रियाहरू दिने गरेका थिए। यस्तै गर्दाखेरि पनि नेपाल र भारतबीच क्रिकेटको सम्बन्ध प्रगाढ बन्दै गएको छ। दर्शक महानुभावहरू, 2 साता त्यहाँ प्रशिक्षणको क्रममा नेपाली टोलीले केही अभ्यास खेल खेल्ने कार्यतालिका रहेको छ। दर्शक महानुभावहरू, नेपाल त्यहाँ पुगेपछि त्यहाँ रहेको उच्च प्रविधि र सुविधामा प्रयोग गर्ने र त्यहाँ रहेका विश्व स्तरीय प्रविधिहरूसँग नेपाली टोलीहरू अभ्यस्त हुने गर्दाखेरि यसले नेपालको सिरिजमा महत्त्वपूर्ण फाइदा पुग्ने अपेक्षा गरिएको छ। दर्शक महानुभावहरू, नेपालले केही अभ्यास खेल खेल्ने कार्यतालिका बनेको छ र यस विषयमा नेपाल क्रिकेट संघले आधिकारिक रूपमा धारणा सार्वजनिक नगरे पनि आन्तरिक रूपमा नेपालले त्यहाँ 3 वटा अभ्यास खेल खेल्ने कार्यतालिका बनेको छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट संघका प्रवक्ता छुबी लामाले दिएको जानकारी अनुसार नेपालले खेल्ने अभ्यास खेलमा भारतीय टोलीमा रणजी ट्रफी खेलेका खेलाडीहरू सहभागी हुन सक्ने बताएका छन्। यद्यपि कुन कुन खेलाडीहरू सहभागी हुन सक्छन् भन्ने विषयमा खेल्ने दिनमै जानकारी हुनेछ र नेपाल क्रिकेट संघले पछिल्लो समय भारतसँग जसरी आफ्नो सम्बन्ध विस्तार गरेको छ, यस्तै नेपाली क्रिकेटमा राम्रो सुधारको सङ्केत पनि दिएको छ। खास गरी भारत जसरी विश्व क्रिकेटमा एउटा महाशक्ति राष्ट्रको रूपमा उदाएको छ, उसँग जुन किसिमको स्रोत र साधन रहेको छ, नेपाली क्रिकेटले त्यसबाट फाइदा लिनुपर्छ भन्ने किसिमका कुराहरू पनि उठेको छ र यही सन्दर्भमा नेपाल क्रिकेट संघ र बीसीसीआई बीच सम्बन्ध सुधार राम्रो भइरहेको छ र यदि नेपालले यो सिरिज अन्तर्गत भारतीय रणजी ट्रफी खेल्ने खेलाडीहरूसँग अभ्यास गर्न पाएको खण्डमा त्यस्तै नेपालले सिरिजमा राम्रो गर्न सक्ने महत्त्वपूर्ण सम्भावना पनि रहेको छ। दर्शक महानुभावहरू, अभ्यास खेलको कुरा गर्दाखेरि दर्शक महानुभावहरू, नेपाल क्रिकेट संघले 22 सदस्यीय नेपालको प्रारम्भिक टोली घोषणा गरेपछि नेपालले काठमाडौँको टियु क्रिकेट मैदानमा पनि एक साता प्रशिक्षण गरेको थियो, जहाँ नेपाली टोलीले फिटनेसदेखि अन्य किसिमका ट्रेनिङहरू गरेको थियो। जब नेपाल भारतमा गइसकेपछि रणजी ट्रफी खेल्ने खेलाडीहरूसँग अभ्यास गर्ने मौका पाएपछि नेपालले आफ्नो कमजोरीहरू कहाँ रहेको छ र कस्ता किसिमका रणनीतिहरू बनाउनुपर्छ विपक्षीको विषयमा, त्यो विषयमा पनि आफ्नो योजना बनाउनेछन् र भारतमै रहेका नेपाली खेलाडी देव खनाल र गुलसन झा पनि त्यहाँ मिसिनेछन् भने प्रशिक्षक मोन्टे देसाई पनि अमेरिकाबाट भारतमै जोडिने कार्यतालिका रहेको छ। यसरी नेपाली टोली विभिन्न चरणमा पार गर्दै त्यहाँ 2 हप्ता प्रशिक्षण गरिसकेपछि त्यहाँबाट नै क्यानाडा प्रस्थान गर्ने कार्यतालिका रहेको छ। दर्शक महानुभावहरू, र यो टोलीमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहितकुमार पौडेल, अलराउन्डर दीपेन्द्रसिंह ऐरी र स्टार स्पिनर सन्दीप लामिछाने भने सहभागी हुने छैनन्। उनीहरू यसअघि नै ग्लोबल T20 league खेल्नका लागि क्यानाडा प्रस्थान गरेका थिए र क्यानाडामा उनीहरूले T20 league खेलिसकेका छन् र क्यानाडामा T20 league खेलिसकेपछि नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहितकुमार पौडेल र अलराउन्डर दीपेन्द्रसिंह ऐरी वेस्ट इन्डिजमा आयोजना हुने T10मा सहभागिता जनाउनका लागि त्यहीँबाटै वेस्ट इन्डिज पुग्नेछन् र प्रतियोगिता खेलिसकेपछि फेरि क्यानाडा आउने र सन्दीप लामिछाने पनि क्यानाडामै अभ्यास गरिराख्ने कार्यतालिका बनेको छ। सन्दीप लामिछाने नेपाल त्यस्तै गरी भारतमा आउँदाखेरि समयको व्यवस्थापन नहुने र उनले अभ्यास गर्ने मौका नपाउने गर्दाखेरि यस्तै सिरिजमा नकारात्मक प्रभाव पार्न सक्ने अनुमानका बीच नेपाल क्रिकेट सङ्घ क्यानले उसलाई क्यानाडामै प्रशिक्षण गर्ने अनुमति दिएको छ भने सन्दीप लामिछानेले नेपालका पूर्व प्रशिक्षक पुबुदु दासनायकको अभ्यास गर्ने बताइएको छ। दर्शक महानुभावहरू, पुबुदु दासनायके र सन्दीप लामिछाने लामो समयदेखि राम्रो सम्बन्ध रहेको छ। सन्दीप लामिछानेलाई राष्ट्रिय क्रिकेट टोलीमा ल्याउनका लागि पुबुदु दासनायकले जुन किसिमको भूमिका निर्वाह गरेका थिए त्यो कुनै पनि हालतमा एउटा राम्रो क्रिकेटरको लागि बिर्सन योग्य कुरा पनि होइन दर्शक महानुभावहरू। र सन्दीप लामिछानेले क्यानाडामा रहेको पुबुदु दासनायककै एकाडेमीमा अभ्यास गर्नेछ यो बीचमा। र 2 हप्तापछि नेपाल जसरी क्यानाडा पुग्नेछ र क्यानाडामा नेपालले लिग 2 अन्तर्गत सेप्टेम्बर 18 र 24मा क्यानाडा र 20 र 26मा ओमानको सामना गर्ने कार्यतालिका रहेको छ। दर्शक महानुभावहरू, यसरी नेपालले क्यानाडामा 4वटा खेल खेल्नेछ। नेपालका लागि यो एक दिवसीय म्याच एकदमै महत्त्वपूर्ण रहेको छ लिग 2मा, किनभने लिग 2मा शीर्ष 4मा रहँदै नेपालले आगामी सन् 2027मा आयोजना हुने एक दिवसीय विश्वकपमा आफ्नो स्थान बनाउनका लागि यो एउटा महत्त्वपूर्ण प्रतियोगिताको रूपमा रहेको छ। त्यसैले पनि नेपालले आफ्नो सम्पूर्ण शक्ति र सम्पूर्ण योजनाहरू यसमा कार्यान्वयन गर्न आवश्यक रहेको छ। दर्शक महानुभावहरू, नेपाल क्यानाडापछि अमेरिका प्रस्थान गर्ने त कार्यतालिका पनि रहेको छ। अमेरिकामा नेपालले अर्को सिरिज खेल्ने कार्यतालिका बनेको छ। दर्शक महानुभावहरू, यी सबै सिरिजहरूमा नेपालले राम्रो प्रदर्शन गर्न सकोस् र त्यसका लागि भारतमा जुन किसिमको 2 हप्ताको प्रशिक्षणको व्यवस्था मिलाइएको छ, रणजी ट्रफी खेल्ने खेलाडीहरूसँग अभ्यास गर्ने कार्यतालिका बनेको छ, यी सबै कुराहरूमा राम्रोसँग अघि जाओस् र नेपाल क्रिकेट सङ्घ क्यानले जुन किसिमको तयारी अघि बढाएको छ यसमा राम्रो गर्ने ठाउँ प्रशस्तै रहेको छ र नेपाली खेलाडीहरूले अबको अवसरलाई सही तरिकाले सदुपयोग गर्नेछन् भन्ने कुरामा पनि हामी विश्वस्त रहन सक्छौँ। खास गरी सन्दीप लामिछाने, दीपेन्द्रसिंह ऐरी र रोहितकुमार पौडेलले क्यानाडामा लामो समय बिताइसकेका छन् र T20 league पनि खेलिसकेका छन्। यस हिसाबले नेपाललाई यो सिरिज एकदमै फाइदाजनक हुनेछ। नेपालका लागि आवश्यकता पनि छ। दर्शक महानुभावहरू, नेपालले घरेलु मैदानमा राम्रो गर्न सकेको थिएन, त्यस हिसाबले पनि यो सिरिज नेपालका लागि एकदमै महत्त्वपूर्ण रहेको छ र भारतमा हुने अभ्यासका लागि नेपाली क्रिकेट टोली त्यहाँ पुगिसकेपछि त्यहाँको पदाधिकारीहरूले पनि राम्रो सम्मान दिएको छ। यी सबै विषयमा तपाईँको धारणा के रहेको छ? तलको कमेन्ट बक्समा आफ्ना विचारहरू व्यक्त गर्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।